यसरी यहाँ
ल
हो।
छाडा बोल्दो रहेछ, छ्या छाडा पो बोल्दो रहेछ।
कसले बोल्नु?
यसकी माकी भोला चेरा।
मिस्त्रीले फिट गर्छु माछ।
यो त लाटो भइसक्यो हौ,
यो के पो भन्छ यसलाई?
गोरो हौ।
गोरा गोरा। अनि यसलाई।
Hello guys, welcome back to my channel. सबैजना नमस्ते होइन। आज चाहिँ यो स्विमिङ पुलमा चाहिँ पानी हाल्ने दिन, सरसफाइ हुँदैछ।
हेर फेरि
आज चाहिँ सरसफाइ गर्ने, सरसफाइ गरिरहेको छ यहाँ धमाधम।
नदेखाउनु न।
आज चाहिँ पानी हाल्ने दिन हो। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ पुरा स्टाफहरू
तपाईँलाई भ्लगै बनाउनु आउँदैन रहेछ। यसरी गर्छ कि पछाडिबाट अनि पछाडि यस्तो देखाइन्छ।
यसरी नै मिल्छ क्या। मेरोबाट क्यामेरा यसरी राम्रो आउँछ क्या यता अगाडिबाट भन्दा।
ए काम सक्यो, काम
अनि यसरी गर्ने हो क्या, यस्तो यस्तो उसलाई देखाउनु पऱ्यो भने यस्तो।
कसले भन्नुभयो?
के भन्यो तिमीले भर्खरै?
मलाई देख्नै हुँदैन भनेको।
अर्कै के भन्यौ?
होइन हौ, मलाई देख्नै हुँदैन भने हौ।
छाडा बोल्दो रहेछ, छ्या छाडा पो बोल्दो रहेछ।
कसले बोलाउनु भएको माथि चाहिँ?
के हो ससुराले जस्तो आम्मा दाइको भुँडी जस्तो देखिरहेछ कि। यहाँनिर चाहिँ अब आज पानी भर्ने सेप सर के छ नि? अब पानी भरेपछि के गर्ने सोच छ तपाईँको?
के खालको भ्लग के यस्तो पारेर
कस्तो अरे? सिकाइदेऊ न त, सिकाइदेऊ न प्लिज।
यसरी यहाँ
ल सिकाइदेऊ त,
खुल्टार भनेको यसरी गर्छ नि, यस्तो गरेर।
खतरा कुरो हो। त्यसरी हो, त्यसरी गर न। ल गर, बोल न।
मलाई त लाज लाग्छ। ओइ सुरु गरिसकेको हो।
बस हवा निकल गई।
अब आज पानी हालेको भिडियो आउँछ होइन। यहाँ चाहिँ यस्तो सफा बनाइदिएको छ, चिटिक्कैको भुइँ नै सफा गर्ने विशेष क्रेडिट बाई उहाँ म्यामलाई जान्छ, सलिना म्याम। हामीलाई चाहिँ हिजोदेखि सरहरूले सबलाई म्याम सर भन्ने भनेर रुल्स बनाउनु भएको छ क्या। त्यही गरेर सानोलाई पनि म्याम सर, ठुलोलाई पनि म्याम सर। जिस्काएको उहाँदेखि जिस्काउँदैछ है मलाई। उहाँ ह्यान्डसम केटा त देख्नै हुँदैन, जिस्किहाल्छ।
यो भ्लग युट्युबबाटै डिलिट हुन्छ।
कसरी कसरी डिल हुन्छ?
मेरो फोटो आएको।
ए तिमीलाई डिल हान्न मिल्दैन, सक्दै सक्दैनौ कि? तिम्रो अनुहारमा आउँदा चाहिँ के हुन्छ र युट्युबलाई? गफ पनि। पानी चाहिँ कतिखेर हान्छ? पानी कतिखेर हान्छ?
ए जताबाट घुम्यो भने के भयो?
त्यही त नि।
अनि यताबाट बाटो रहेछ भन्छ, अनि त्यहाँबाट त चढिराख्नु भयो त।
आम्बो फेरि झन्डै झन्डै बोलिदिएको हौ, झन्डै। पानी हाल्छ कतिखेर क्या? पानी हालेको चाहिँ यसो यसो चाहिँ यस्तो छ क्या। यता चाहिँ यस्तो छ खाल्डे, यहाँदेखि पानी जान्छ। धेरै दिनपछि भ्लग आयो किन भन्दाखेरि किन भन्ने चाहिँ मेरो घरमा जुठो परेको छ क्या, जुठो परेको छ। सो मैले चाहिँ भिडियोहरू बनाउनु पाएको थिइनँ, ड्युटी पनि छ। अनि यहाँनिर चाहिँ यसो स्टोरहरू क्या, changing room, ladies and gents store सब यहाँनिर छ। लुगा ड्रेसहरू, अब स्विमिङको ड्रेसहरू चेन्ज गर्नु पऱ्यो भने यता आउने हो। यहाँ ड्रेसहरू पनि छ होइन, फ्रीमा कट्टु पाउँछ, लाएर नआउने हो। तर यहाँनिर फेरि सफा गरेको पातै पात भइसक्यो क्या। यहाँनिर चाहिँ अलिकति यो फुलै फुलले चाहिँ सबै पात पत्तै पत्ता झारेर चाहिँ गिद्दी हुन्छ, जति सफा गरे पनि। यो यसरी सिर्र तानिदियो भने पत्ता झर्न थालिहाल्छ क्या। अनि पानीमा फुलै फुल, फुलकै पत्ता पत्ता। सो जति सफा गरे पनि भएन। पानी हालेको अब एकछिनपछि भिडियो आउँछ ल गाइस। पानी हालेपछि, पानी हाल्न राति भयो भने यसो खिचेर म हाल्छु, राति हाल्ने जस्तो कुरा भइरहेछ है त गाइस। यहाँ चाहिँ स्विमिङ पुलमा चाहिँ रातिदेखि पानी हालेको थियो, रातिदेखि पानी हालेको थियो। अब के राति चाहिँ मैले खिच्न पाइनँ। अनि अहिले चाहिँ स्विमिङ पुलमा चाहिँ अब कति पानी भयो त हिजोदेखि हाल्दाखेरि अहिलेसम्म चाहिँ भन्दाखेरि चाहिँ भर्खर भर्खरै घुँडा घुँडा भएछ, घुँडा घुँडा हेर्ने पनि धेरै भइसकेछ हौ। यति पानी भइसकेछ।
यो मेसिन हिजोदेखि चलेको चले चलेको चले चलेको चले चलेको चले, मेसिन हिजोदेखि चलेको चलेछ। कुन बेला पड्किन नि सक्छ, पड्क्यो भने फेरि बन्द हुन्छ। उहाँ चाहिँ तल चाहिँ खाना खाँदै रहेछ। ल यो चाहिँ अब भोलितिर चाहिँ भरिन्छ होला सायद, भोलि 12:30 बजीसम्म भरिन सक्छ। यो माथिको पनि भरिनु पर्ने हुन्छ क्या, यो माथिको पनि भरिनु पर्ने हुन्छ। यो चाहिँ माथि केटाकेटीको लागि हो, यहाँ सानसानो बच्चाहरूको लागि हो। यहाँ चाहिँ भरेको, अब यहाँ चाहिँ कसरी पानी हाल्छ भन्दा नि यो भरिन्छ, अनि त्यसपछि चाहिँ पाइप अर्कै छुट्टै यहाँनिर जोडेर हाल्छ। यो खतरा भएछ ल। पानी हिजोदेखि हालेको, हिजो 8 बजीदेखि हालेको होला समथिङ, 8-9 बजीदेखि हालेको बेलुका भर्खर टाइम लाग्ने रहेछ। यो जे होस् खतरा देखिने रहेछ हौ, स्विमिङ पानी भइसकेपछि त खतरा देखिने रहेछ। अब चाहिँ हाम्रो चाहिँ 11:40-50 भइसक्यो, खाना खानुपर्ने हुन्छ। 12 बजीसम्म भित्रमा खाना खाएन भने खाना पाइँदैन, त्यही भएर म चाहिँ खाना खान लागेँ होइन। चढेन भने यस्तो छ यार। यो चाहिँ सर्टकट बाटो हो नि त, सर्टकट बाटो हो, त्यही भएर। आमामा केटाहरू चाहिँ के गर्दैछ भने ससुराली जस्तो बसिरहेको छ,
आम्मा तपाईँको चाहिँ है भ्लग सुरु कन्टेन्ट चाहिएको जेमा पनि
यस्तो रोमान्सले बसेको छ नि। यो त क्याप्चर गर्ने म पालो हो।
बस्नु परेन, अब गएर फेरि कुकुर जस्तो काम गर्नुपर्छ।
ए अब 1 घन्टा रेस्ट छ, भात खाने बित्तिकै, अब हामी पो भात खाने बित्तिकै गधा जस्तो जाउँ।
अब एक घन्टा रहेछ कोठामा गएर यसरी फोन यसरी हेर्नुपर्छ, त्यत्तिकै बित्छ
आम्मा
कसम भनेको। मिनाले यस्तो झप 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 हुन्छ, अनि यहाँ आउँदाखेरि उम्दै आउनुपर्छ।
गफ त
अनि फेरि बुद्ध आउँछ, सर झाल हान्नु त, सर के हान्नु त भन्छ।
लडेको छ। ल केटा भात खानु पऱ्यो, तिम्रो त खाइहालौ, भात खानुपर्छ। जब 12 बजेगा तब खाना नहीं मिलेगा। बेटी गोरो गोरो आम्बो सर्प जस्तो छ यार यसको पनि।
ए
ए नमार्नु,
नमार्नु है, नमार्नु है बिचरा। ल
एउटा हिलोतिर
रहेछ।
हामी यहाँ स्विमिङ बनाउने ठाउँमा चाहिँ हामीले चाहिँ यहाँ गोरु भेटाएको थियो भर्खरै। गोरुको बच्चा हामीले चाहिँ मार्न दिएको छैनौँ होइन, यसलाई उद्धार गर्नुपर्ने हुन्छ।
गर्यो उद्धार।
ला
उठ्यो अब जान्छ
गयो, अब चाहिँ गयो। ल जा जा आफ्नै घरतिर जा जा। कस्तो जिब्रो निकालेको नहान्नु है।
के भन्छ
ला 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 मर अब त मरो बिचरा। नगर्नु न, उता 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 क्या पानीतिर पस्छ, उता उता पानीतिर पस्छ है, स्विमिङमा पस्छ
टोक्छ।
बिचरा, मर्न लागिसक्यो है यो त।
कहाँ त्यो छिरेको फेरि? के कुट्नु भएको? के कुट्छ नगर।
पानी चेप्दै गरे धर्म गरेको, मार्नु चाहिँ हुँदैन है। ए पुच्छरमा समात्नु नि त हौ अब त, यो त लाटो भइसक्यो हौ
यो के पो भन्छ यसलाई?
गोरु हौ।
गोरा गोरा। अनि यसलाई त बेच्यो भने त सेल हुन्छ अरे त।
अनि यो सुन होइन नि त, सुन गोरु होइन नि त यो।
होइन यसको मासु
लुडुक्कै भयो,
गयो।
गयो गयो। ल
त्यहाँ कुट्नु भएको? अनि
त्यो पाइप पाइपभित्र आवाज आउँदैछ त खरा खरा किने।
कुटेको हो कि के हो त्यसलाई?
हँ कुटेन हौ, कुट्नु त यसरी उही उही फ्याल्यो क्या, माथि माथिसम्म फ्याल्यो।
कुटेको हो कि के हो?
अनि त्यही भएर क्या बिचरा है।
दा अब्बा ठुलो साँप छ नि
साँप छ। हाम्रो स्विमिङमा चाहिँ पानी भलक भलक भरिन लाग्छ यार।
मोटो हेर्नु, यत्रो मोटो।
कहिले देखेको?
हामीले तल यहाँ देखेको क्या। दाइ भ्लग बनाउनुहुन्छ है क्या हो? खै कुन हो दाइ भ्लगको नाम चाहिँ के छ दाइ?
सुमन जिएस ब्लग छ।
ए ल, अब इफेक्टले त आमा दाइ यो इफेक्ट त हटाउनु पर्ला, यस्तो साह्रो ह्यान्डसम
इफेक्ट होइन हौ यो क्यामेरा, यस्तो इफेक्ट हालेको छैन, नर्मल क्यामेराबाट बनाएको।
यस्तो ह्यान्डसम त देख्नु होला अब दाइ इफेक्टमा त।
इफेक्ट होइन हौ, नर्मल क्यामेरा राम्रो छ हौ,
खै दाइ यस्तो परदेखि दाइ कस्तो देखेको छु
राम्रो छ।
दाइको एकछिन म भ्लग ह्यान्डल गरिदिन्छु दाइ। अब यहाँ चाहिँ हामी यहाँको अब के भनौँ न स्टाफ हो होइन, कर्मचारी।
स्टाफ
अनि यतापट्टि तपाईँले देखिराख्नुहुन्छ हाम्रो सो होइन, कस्तो राम्रो छ यहाँ चाहिँ।
अलिक ठुलो छोरी।
हाम्रो दाइहरू चाहिँ यहाँनिर काम गर्नुहुँदैछ होइन, अब यहाँनिर बिरुवा हाल्नुहुँदैछ। अनि सबैजना अब इष्टमित्रहरूले चाहिँ हाम्रो दाइलाई सपोर्ट गर्नु पऱ्यो ल होइन। दाइ तपाईँको भ्लगमा मैले दामी भनिदिएँ ल दाइ।
ल धन्यवाद।
ओह्रालोमा तान्नै हुन्छ
दुई बोरा हालेर रहेछ नि त केटाहरूले।
ए बोकेर उता तलतिर झारिदिनु न, सजिलो हुन्छ।
आम्मा फेरि तिमी पनि हुँदैन।
गाडी नै
पोखिन्छ नि त। ए तल तपाईँ जानु त, हामी यहाँबाट दुईजना उचाल्थ्यौँ, हामी तपाईँहरू दुईजना उचाल्नु।
आउन आउन ल, गाडी नै गाडी नै गाडी नै हान्नु।
छोड्नु यहाँ
पछाडिबाट पक्रेर त
झर नि चारवटा लगाउनु पर्छ ल।
त्यो एकपट्टिबाट भयो, दुईपट्टिबाट।
त्यहाँ भइसक्यो।
ए यो चाहिँ झार न बोक बोक
अब त्यो
माथि पो जान्छ हौ।
यो उचाल्नु त चाहिँ
स्विमिङलाई चाहिँ अब होइन यहाँ बनाउने डेकोरेसन हान्दै क्रममा हामी चाहिँ यहाँ किचनमा काम नभएर यसो लेबर पनि गरिदिउँ भन्ने हाम्रो छ सानो धारणा।
लटपट।
त्यही कारणले हामीले यहाँ गिटी सुमन जिएस भ्लग छ।
दाइ तपाईँको युट्युब च्यानल के छ अरे दाइ? दाइ दिनु म एकछिन ह्यान्डल गर्दैछु। ल हाम्रो सेफ सरले यहाँनिर गिटी मिलाउनु हुँदैछ, हामीलाई सञ्जय सरले हेर्नु हुँदैछ माथिदेखि केटाहरू के गर्दैछ भनेर। अनि अब दाइको युट्युब च्यानल मैले ह्यान्डल गरिरहेको छु होइन। अब त्यही हो, हेर यहाँ हामी जस्तो यङस्टर केटाहरू मिहिनेत गर्नुपर्छ, अघि बढ्नुपर्छ होइन।
यहाँ चाहिँ ढुङ्गामा कलर लगाएर राखेको रहेछ, ढुङ्गामा चाहिँ कलर लगाएर राखेको रहेछ। यो चाहिँ माथि सजाउनु होला, टोपी पनि बिग्रिसक्यो, हातमा बोरा छ, छोडिदिनु नि यो हामी बोक्न जाउँ। सेफ सर यो पानी माथि माथिको फोहोर चाहिँ केले निकाल्छ? हामी फेरि लाग्यौँ गिटी बोक्नलाई। किचनमै ठिक यार, यहाँ भन्दा त किचनमै ठिक। सर किचनमा काम गर्नु ठिक कि ढुङ्गा बोक्नु ठिक?
कुनै पनि काम ठिकै हो, कुनै पनि नर्मल होइन।
जुनै पनि काम बेठिक हो अरे, कुनै पनि नर्मल होइन अरे। ल यो एन्सर पनि सही छ। ओइ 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 झनै लडायो।
हेलो गाइस,
ल हाम्रो चाहिँ आजको कार्यक्रम चाहिँ सकियो।
चोपडा दिदी
काम चाहिँ जसरी भने सेलरी पकाउनु, जसरी होइन सेलरी पकाउनु पर्ने हुन्छ होइन।
हेब्बी काम भयो होइन। गिटी बोकाए, यहाँ सेलरी पकाउने न्युमा गयो, अम्ला नौ गयो नि चितारी।
के भयो? ए अब हाम्रो चाहिँ बोर्डिङ पनि बन्दैछ, आज भर्खर मेसिन आएको रहेछ, केटाहरूले सफा गर्दै त।
बोट ड्राइभर चाहिँ म हो नि फेरि, बोट ड्राइभर म हो।
जाउँ तल बोर्डिङबाट। म बोर्डिङ पनि देखाइदिन्छु तपाईँहरूलाई होइन। सब रेडी हुँदैछ। अब स्विमिङ भनेको चाहिँ फ्राइडेबाट फ्राइडे रेडी हुन्छ
चिक्ने लाजै मारेर मर्दो यार, गेस्ट छ चिक्ने यत्रो यत्रो सरले किन बोल्नु बिस्तारै कुल।
के टप 12 बजेदेखि चाहिँ फ्राइडेको 12 बजेदेखि चाहिँ स्विमिङ पनि रेडी हुन्छ।
मैला न मैला सेप कोट यो गिटी बालुवा बोक्न लाग्यो सेपले।
अब हामी चाहिँ ड्रेस चेन्ज गर्न गएको।
सेप मुजी भोलि बिहान मरोस्।
ओइ म त हालिदिन्छु बक्स
हामीलाई गिटी बाइला बगाउन लागेको छ।
सेफ सरलाई भन्दै म त हालिदिन्छु यत्तिकै।
ढोगिदिया।
डोकिदिएँ।
ढोगिदिया ढोगिदिया। त्यहीँ छ त।
तिमी तल बसेर के गर्दैछ?
म गेस्ट हेर्दैछु।
गेस्टलाई हेर्नुपर्छ।
कसलाई हेर्नु त नि? कति राम्रो त्यहाँनिर त छैन कि सब।
ठिक छ, यहाँ ऊ चाहिँ गेस्ट हेर्दैछ।
भाइरल
यहाँ केटाहरू जहाजमा को को छ? पानी जहाजमा चाहिँ को को छ यहाँनिर हामीले हेर्नुपर्ने हुन्छ। सरसफाइ गर्दैछ केटाहरू चाहिँ।
मिसिन पनि आइसकेको छ पानी जसको दामी।
उहाँ मिसिन पनि आइसकेको छ, मिसिन पनि आइसकेको रहेछ। केटाहरू चाहिँ यहाँनिर धमाधम दिँदै रहेछ, पुचिक पुचिक पार्दै। हाम्रो जहाज राम्रो जहाज पनि रेडी हुँदैछ। अब यहाँ हामी बसेर एक लट चुरोट खान्छौँ, एक लट चुरोट खान्छौँ अनि सरसफाइ गर्न जान्छौँ। ए हातखुट्टा धुन जान्छौँ। टक्क बोर्डिङ पुरै रेडी हुँदो रहेछ, केटाहरू सरसफाइ हान्दैछ। जे होस् बेलुका रिसोर्टको वेटरहरू खतरा छ। अब यो
मैले छोलेर निकालेको हो नि त
यसकी माकी भोला तेरा जे पाइँदैन मलाई। आम्बो त्यो मिसिन चाहिँ कसले फिट गरिदिन्छ केटा हो? त्यो
मिस्त्रीले फिट गर्छ माछ। त्यो भनेको 55
अहिले हानिदिउँ क्या हो? ल जाउँ, अब हामी लाग्छौँ।
म्यानेजर
अब यहाँ म्यानेजरले आउनुभयो, अब हामीले फेरि किचनको लागि यदि गर्छ कि वेटरसँग किन गर हाटघाट साँटघाट गरेको भनेर कराउन सक्छ, त्यही भएर हामी चाहिँ लाग्यौँ।
अन्त हामीले कुट्दै थियौँ नि त एक टन, क्या डराउँछ हामी चाहिँ त्यसले।
त्यही भएर हामी चाहिँ जानुपर्ने हुन्छ। अब यहाँ वेटरसँग गफसफ गऱ्यो भने ओए भुलियो भन्छ। हामी कताबाट जाने अब फेरि?
हामी अब पाडै पार्छौँ।
यताबाट छैन बाटो, हामी अब तल्लो बाटोबाट जान्छौँ। यहाँ जङ्गलको जङ्गल सफारी गर्दै के हेरेको आँखा तरेर।
गिटी बोक्न।
पोको पारेर आगोमा लाउने, पाकेपछि निस्क्ने अनि खाने।
हजुर।
एकदमै तिते करेला किन खानु, यही खानु राम्रो।
ए अनि यस्तो त केटाकेटीले टिप्नु लाउने यस्तो भिरमा बसेर टिप्नु भएको छ भने त।
तिते करेला एकदम राम्रो। नानी केटाकेटीले चिन्दैन अहिलेको केटाकेटीले होइन, एकदम राम्रो।
यो फुलको नाम चाहिँ के भन्छ आमा?
यसलाई टाङ्ची खानु, टाङ्ची खानु खानु।
टाङ्ची खान। आहा कति राम्रो।
यो एक नम्बरको दबाई।
ल ल ल ल आज हजुर।
प्रेसर हाई, प्रेसर हाईले खानु एकदम।
ए यो त यो कसरी यो बनाउने चाहिँ कसरी त?
यो नानी लगेर नि यसो गर्नु, सानो सानो भाँडा होइन भए पनि च्याक्कै पानी लाउने, अनि यो भाँचेर यतिकै यसरी भाँचेर पकाउने।
हजुर हजुर डुबाइदिने।
एक भल्को पाकेपछि उमालेपछि निकाल, यो डन्ठा मात्रै जान्छ, स्वात्तै सुर्काउने, अनि यो डन्ठा फ्याँक्ने, अनि नुन खोर्सानीसँग खानु मन लाग्यो नुन खोर्सानीसँग, तेल मसल चाहिँ नलाउनु, दबाई हुँदैन, तेल मसल चाहिँ नलाउनु होइन।
हजुर अँ हजुर अँ हजुर
अनि त्यतिकै नुनसँग मिचेर यदि खोर्सानी मिचेर खाने एकदम प्रेसर हाईको औषधि डक्टरकोमा खानै पर्छ।
ए
अनि मेरो बाबा एकदम प्रेसर हाई छ कि, अनि यो खुवाएर उनको भएको छ माथिबाट अस्ति नै।
हजुर।
यो भिरमा मात्रै हुन्छ भने सजिलोमा हुँदैन यो। अनि यो पात
यो के यो एउटा लान दिनुहुन्छ मलाई?
हो न, लानु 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 लानु।
यो मेरो अङ्कललाई पनि साह्रै प्रेसर हाई हुनुहुन्छ कि धेरै नै छन् क्या।
प्रेसर प्रेसर
अनि यहाँ भइरहेको भने बरु म टिपेर राखिदिउँला तपाईँलाई फेरि फेरि आउँदा।
होइन, त्यो त भइहाल्छ नि। अनि त्यतिले पुग्छ त।
हामी यहीँको हो।
यो राम्रो लानु न, यो लानु।
ए ल लिनु त। ए उता पनि छ कि क्या हो?
त्यो त छैन नानी, हामी चिन्छौँ क्या।
ए छैन? भयो भयो आमा, एउटा एउटा भयो हुन्छ। त्यो तपाईँले पनि लानु लाग्नु भएको छ
यो खाने क्या, लानु न त। बाउलाई त्यस्तो छ भने लानु, अङ्कलले लानु।
अङ्कललाई? अङ्कल बाउ पनि, अङ्कल बाउ एउटै हो।
म यति भने पातमा पोको पारेर स्वाट्टै खरानीमा लाउँछु होइन, अनि निकाल्छु, अनि धुन्छु, अनि यो खान्छु, दबाई त हो नि।
हजुर हजुर। ए हजुर हजुर हुन्छ ल।
अनि यो पत्ता पनि सकेसम्म नानी होइन, यो सकेसम्म पत्ता फुल भेटेन भने पत्ता स्वाट्टै यो नानी उ गर्ने, सुकाउने, स्वाट्टै धोएर सुकाएर सुकाउने, अनि ढुट्याउने, ओखलमा कुट्ने, अनि सकेसम्म फुल यति बिहान बेलुका यति होइन, अनि च्याट्टै नानी यसले डक्टरको दबाई किन हामीले खाने होइन, एकदम राम्रो।
यो हजुर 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 अँ हो हजुर आमा हो। ल आज आएर।
ल नानी।